मलाई पनि बाँच्ने मन छ। सबैजना दिदीबहिनी दाजुभाइहरू सबै मिलेर मलाई बचाउनु होला भन्न चाहन्छु।
हुन्छ, नरुनु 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 नरुनुहोस्, रुनु पर्दैन।
नआत्तिकन नआत्तिकन भन्नु, बिस्तारै, रुनु पर्दैन।
यहाँहरूको सरसहयोगले बहिनीको जीवन बाँच्योस्, उहाँको परिवारमा फेरि सुख शान्ति फर्केर आओस्, खुसियाली फर्केर आओस्। नमस्ते दर्शकवृन्द, म चाहिँ अहिले ललितपुर हरसिद्धि क्यान्सर हस्पिटलबाट यहाँहरू सामु उपस्थित भएको छु। यहाँ चाहिँ विगत एक वर्ष अगाडिबाट यो क्यान्सर रोगबाट ग्रसित हुनुभएको हाम्रो चौरी देउराली गाउँपालिकाको एकजना बहिनी हुनुहुँदो रहेछ। उहाँले चाहिँ उपचारको क्रममा भक्तपुर क्यान्सर हस्पिटलमा लामो समय भनौँ न विगत एक वर्ष अगाडिबाट उपचार गर्दा गर्दा त्यहाँबाट नभएर अथवा रोगको सही लक्षण चाहिँ पत्ता लाग्न नसकेर त्यहाँबाट चाहिँ यो हस्पिटलमा ल्याउनु भएको रहेछ र यहाँबाट चाहिँ आशाका कुराहरू गर्नुभएको हुँदा वास्तविक समस्या के थियो, के भएको थियो र किन चाहिँ हजुरहरू सामु यसरी चाहिँ हामी प्रस्तुत हुनु परेको हो भन्ने कुरा चाहिँ अब सिधै बिरामीको श्रीमानसँग म केही कुराहरू सोध्न जाँदैछु। जे होस्, बहिनीको बाँच्ने मन छ, बाँच्छु भन्ने आशा पनि छ। यसको लागि उपचार गर्नको लागि आर्थिक अभाव छ।
हवस्,
यो अभावलाई चाहिँ परिपूर्ति गरिदिनको लागि जसले जति जति सक्नुहुन्छ, जहाँ जहाँ बस्नुभएको छ सबैले चाहिँ आफ्नो तौरबाट जति सक्नुहुन्छ कृपया यहाँ सँगै दिएको क्युआरमा, त्यो क्युआर चाहिँ स्वयं बिरामीको श्रीमानको हो र त्यही क्युआरमा जति जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु होला भनेर म यहाँहरू सामु विनम्र अनुरोध गर्दछु।
सहयोग।
किनकि रोग भन्ने कुरा चाहिँ बाजा बजाएर आउँदैन र यो चाहिँ धनीलाई गरिबलाई, यो धर्म मान्नेलाई त्यो धर्म मान्नेलाई भनेर पनि हेर्दैन। रोग भोलि जोसुकैलाई पनि लाग्न सक्छ, जोसुकैको अवस्था पनि यस्तो हुन पनि सक्छ। तसर्थ एकले पर्दा अर्कोलाई, अर्कोलाई पर्दाखेरि अर्कोले सहयोग गर्दै अगाडि बढ्नु नै मानवीय धर्म हो भन्ने मलाई लाग्दछ। भलै यही हो, अब भिडियोमा आउनुको कारण हजुरहरू सामु प्रष्ट छ। मान्छेको जिन्दगी लिएर जन्मिसकेपछि मरण अवश्य छ, त्यो त पक्का नै हो। तर पनि एउटा ठुलो रोगले समाइसकेपछि भोलि बिरामी हुन्छ भनेर कसैले पनि सिरानीमा पैसा राखेर सुतेको त हुँदैन, होइन? उपचारको क्रममा उहाँले थुप्रै लाख पैसा खर्च गरिसक्नु भएको र अहिले आर्थिक अवस्था चाहिँ एकदमै जीर्ण भइसकेको कारणले गर्दाखेरि यहाँहरूसँग तमाम के भन्छ मानवरूपी आत्मा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सामु, देश विदेशमा बस्नुहुने सम्पूर्ण व्यक्तिहरू सामु सहयोगको अपेक्षाको खातिर सानो भिडियो बनाएको छु। भाइ नमस्कार। भाइ यो भिडियो हेर्नुहुने धेरैले पनि थाहा होला, वास्तवमा हाम्रो तपाईँको समस्या के हो?
नमस्कार। वास्तवमा मेरो समस्या भन्नु चाहिँ अब म विगत एक वर्षदेखि म मेरो श्रीमतीको क्यान्सरको उपचार गर्दै आइरहेको छु भक्तपुर क्यान्सर हस्पिटलबाट।
हजुर
त्यहाँबाट नभएको कारणले गर्दाखेरि म हरसिद्धि आएको यहाँ ललितपुरमा।
हजुर।
अहिले यहाँ आएको 3 महिना भयो। 3 महिनाको अन्तरालमा अहिले कठिन अवस्था, अब आर्थिक अवस्था कमजोरी भइसक्यो। मैले भक्तपुरमा धेरै पैसा सिध्याएँ। भक्तपुरमा उपचार गर्दाखेरि पैसा सिद्धिएर यहाँ पनि अहिले ऋण गरेर उपचार गर्दैछु। अनि
तपाईँले लगभग अहिलेसम्म ऋण कति जति लिइसक्नु भएको छ?
लगभग अहिलेसम्म मलाई ऋण भएको चाहिँ 12-13 लाख ऋण भइसकेको छ।
12-13 लाख लिनु भइसक्यो।
हजुर।
र तपाईँले अहिलेसम्म खर्च गरिसक्नु भएको अन्दाजी हिसाब?
अन्दाजी मैले भक्तपुरमा 32 लाख जति पैसा सिध्याएँ।
भक्तपुरमा 32 लाख जति सिद्धाउनु भयो। अहिले 12-13 लाख रुपियाँ ऋण भइसक्यो।
हजुर।
त्यो ऋणलाई चाहिँ तपाईँले अझै थप्दै जानुपर्ने अवस्था देखियो होइन त?
किन भन्दाखेरि
यहाँको अवस्था नाजुक अवस्था देख्दाखेरि थप्दै जानुपर्ने
अवस्था देखियो हो। यही कारणले गर्दाखेरि दर्शकवृन्द हजुरहरू सामु चाहिँ हजुरको शुभ नाम,
मेरो नाम चाहिँ टङ्कबहादुर तामाङ हो।
तपाईँको पुरै ठेगाना भनिदिनुहोस् त।
मेरो घर चाहिँ कोसीपारी, चौरी देउराली गाउँपालिका, वार्ड नम्बर 4,
हजुर,
बेङ्गटी भन्छ मेरो ठाउँलाई चाहिँ।
ठाउँलाई
म त्यहाँ बस्छु। अहिले हाल चाहिँ बनेपा बसिरहेको छु।
बस्नुहुने कोसीपारी बेङ्गटीको हाम्रो टङ्क भाइको परिवार कान्छी तामाङ बहिनीलाई चाहिँ विगत एक वर्ष अगाडिदेखि चाहिँ यो क्यान्सर रोगले चाहिँ ग्रसित गरेको हुनाले अब उहाँलाई चाहिँ बाँच्छु र बाँच्नुपर्छ भन्ने आशा अझै पनि छ। उहाँले यसको बावजुद पनि धेरै ऋण लिएर उपचार गराइरहनु भएको रहेछ। यहाँ हस्पिटलबाट पनि राम्रै रेस्पोन्स आइरहेको कारणले गर्दाखेरि जहाँ जहाँ बस्नुहुने सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको हात बढाइदिनु हुनको लागि म राजकुमार सिंह थापा पनि विनम्र अनुरोध गर्दछु। अहिले उहाँलाई के किमो चढाइरहनु भएको छ?
किमो चढाइरहेको छु अहिले।
अनि औषधिहरू पनि दिएको छ?
औषधि दिनुभएको छ, खाने औषधि पनि दिनुभएको छ किमोको।
जे होस्, भक्तपुर हस्पिटलमा भन्दा यहाँ आइसकेपछि चाहिँ सुधार भएको हो,
अलि बेटर, अलि राम्रो भएको छ यहाँ।
अलि राम्रो भएको छ है। ओके बहिनी, नमस्ते बहिनी,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो कान्छी तामाङ।
कान्छी तामाङ।
हजुर,
हजुरको माइती र उहाँको गाउँ एउटै ठाउँमा हो?
एकै ठाउँ हो।
एकै ठाउँमा।
हजुर,
अनि तपाईँलाई यो शरीरमा समस्या भएको चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
मैले एक वर्ष।
एक वर्ष अगाडिबाट थाहा पाउनुभयो है।
हजुर,
भक्तपुर हस्पिटलमा भन्दा तपाईँलाई यहाँ हरसिद्धिमा ल्याउँदा अलिकति सुधार भएको जस्तो भइरहेछ?
यहाँ आउँदाखेरि चाहिँ मलाई डक्टरको हौसलाले गर्दा पनि होइन, यहाँको औषधिहरू चलाउँदाखेरि पनि अहिले म बाँच्छु कि भन्ने आशा चाहिँ भएको छ।
ए, अनि हाम्रो बाबु नानीहरू कतिजना छन्?
बाबु नानी 3जना।
3जना।
हजुर,
कति कतिमा पढ्दै हुनुहुन्छ?
एउटा 2मा, एउटा 8मा, नानीले चाहिँ छोडिसक्यो, एसएलसीसम्म पढेर छोडे।
ए नानीले, ए बहिनी निको हुनुहुन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ र हस्पिटलले पनि बहिनीलाई चाहिँ राम्रो हुन्छ भनेर चाहिँ विश्वास दिलाउनु भएको रहेछ। यसको लागि अब तपाईँले औषधिले भन्दा पनि हजुरको आत्मविश्वासलाई रोगलाई जित्नुपर्छ। अब के भन्न चाहनुहुन्छ त तपाईँ? अब हामीलाई यसरी डाक्नुभयो, यहाँसम्म बोलाउनु भयो, आज बहिनीसँग भेट भयो। बहिनी अब सहयोगको अपेक्षा गर्दै के भन्न चाहनुहुन्छ तपाईँ? के बोल्न चाहनुहुन्छ?
मलाई पनि बाँच्ने मन छ। सबैजना दिदीबहिनी दाजुभाइहरू सबै मिलेर मलाई बचाउनु होला भन्न चाहन्छु।
हुन्छ, नरुनु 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 नरुनुहोस्, रुनु पर्दैन।
नआत्तिकन नआत्तिकन भन्नु, बिस्तारै, रुनु पर्दैन।
यसरी रोएर बोल्ने होइन नि त। होइन, पीडा हुन्छ आफ्नो ठाउँमा, थाहा छ मलाई तपाईँको मनमा धेरै पीडा छ। जे होस् बहिनीको बाँच्ने मन छ, बाँच्छु भन्ने आशा पनि छ। यसको लागि उपचार गर्नको लागि आर्थिक अभाव छ।
हवस्,
यो अभावलाई चाहिँ परिपूर्ति गरिदिनको लागि जसले जति जति सक्नुहुन्छ, जहाँ जहाँ बस्नुभएको छ सबैले चाहिँ आफ्नो तौरबाट जति सक्नुहुन्छ कृपया यहाँ सँगै दिएको क्युआरमा, त्यो क्युआर चाहिँ स्वयं बिरामीको श्रीमानको हो र त्यही क्युआरमा जति जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु होला भनेर म यहाँहरू सामु विनम्र अनुरोध गर्दछु।
सहयोग।
किनकि रोग भन्ने कुरा चाहिँ बाजा बजाएर आउँदैन र यो चाहिँ धनीलाई गरिबलाई, यो धर्म मान्नेलाई त्यो धर्म मान्नेलाई भनेर पनि हेर्दैन। रोग भोलि जोसुकैलाई पनि लाग्न सक्छ, जोसुकैको अवस्था पनि यस्तो हुन पनि सक्छ। तसर्थ एकले पर्दा अर्कोलाई, अर्कोलाई पर्दाखेरि अर्कोले सहयोग गर्दै अगाडि बढ्नु नै मानवीय धर्म हो भन्ने मलाई लाग्दछ। तसर्थ यहाँहरू सबैले सहयोग गरिदिनु होला। बहिनी हजुर पनि छिट्टो निको हुनुहोस्। अब यो भिडियो हेरेर जसले तपाईँलाई सहयोग गर्नुहुन्छ उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिउँला, दिनुपर्छ पनि। बहिनी छिट्टो निको हुनुपर्छ। म चाहिँ तपाईँलाई हतोत्साहित नहुन र आत्मबल दह्रो बनाएर बस्नुहुनको लागि विनम्र अनुरोध गर्दछु। नरोइकन म बाँच्छु भन्ने हिसाबले बस्दिनु होला है त।
हस्।
भाइ अब बहिनीको अवस्था देखियो। यो बहिनीको पाठेघरको
पाठेघर र कलेजो।
र कलेजोको क्यान्सर भन्ने कुरा पनि बुझियो।
हजुर,
किमो चढाउँदै जाँदाखेरि, औषधि प्रयोग गर्दै जाँदाखेरि यो हस्पिटलमा आइसकेपछि बहिनीलाई अलि सुधार हुँदै गएको छ भन्ने कुरा पनि प्रष्ट बुझियो। अब यति हो, बाँकी उपचार, थप उपचार गर्नको लागि तपाईँसँग पैसा छैन।
हजुर।
होइन? तपाईँले धेरै ऋण लिइसक्नु भएको छ। अब त्यो ऋण तिर्ने पनि कसरी, तपाईँले त्यो आफ्नो तरिकाले पनि पिरिरहेको होला। अब श्रीमतीको बाँकी उपचार कसरी गर्ने त्यो कुराले पनि तपाईँलाई पिरिरहेको होला। अब हस्पिटलमा आएर तपाईँलाई नै प्रत्यक्ष भेटेर सहयोग गर्न चाहनुहुने महानुभावहरूको लागि तपाईँको आफ्नै व्यक्तिगत नम्बर दिन चाहनुहुन्छ भने दिनुहोस् त नम्बर।
सर्वप्रथम सबैलाई चाहिँ नमस्कार। म हजुरहरूसँग सहयोगको अपेक्षा गर्दैछु। दर्शकवृन्द, दाजुभाइ दिदीबहिनीहरू, सहयोग गर्ने हरेक दिदीबहिनी दाजुभाइको इच्छा छ भने मलाई सम्पर्क गर्नुहोस्। मेरो नम्बर चाहिँ 9848673244 मा चाहिँ हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सहयोगको अपेक्षा छ भने मलाई सम्पर्क गर्नुहोस् र मेरो क्युआर पनि हजुरहरूलाई म हालिदिनेछु।
हस्, हस्, हस्। ल, उहाँलाई प्रत्यक्ष रूपमा भेटेर सहयोग गर्न चाहनुहुनेहरूले उहाँले दिनुभएको र यो स्क्रिनमा भएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ भने क्युआर मार्फत तपाईँको आत्मा, तपाईँको मन कत्रो छ त्यो अनुसारले तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने कृपया यस भिडियोमा दिइएको र यहाँ प्रस्तुत गरिएको यो क्युआर उहाँको नै हो र उहाँको क्युआरमा सहयोग गरिदिनु होला। र जसरी हुन्छ यहाँहरूको सरसहयोगले बहिनीको जीवन बाँच्योस्, उहाँको परिवारमा फेरि सुख शान्ति फर्केर आओस्, खुसियाली फर्केर आओस्, यही कामना गर्दै आजको यस भिडियोबाट सहयोगको अपेक्षा गर्दै म राजकुमार सिङतान बिदा हुन चाहन्छु। हस्त, नमस्ते। लासो।
लासो।
ङा भ्रेजी।